दाइको भ्लगमा धेरै समय पछाडि अहिले म तपाईँहरूलाई मेरो थोपडा चाहिँ देखाउँछु होइन। धेरै समय पछाडि फेरि पनि म यो भ्लगमा यहाँको च्यानलमा आउँदैछु, आएको छु परिवार। अब मलाई चिन्नुभयो कि होइन? हामी दिदीभाइको भेट भइसकेको छ गाइस, फेरि धेरै महिना पछाडि। अनि हामी चाहिँ आज जाँदैछौँ।
धेरै एक्सिडेन्ट हुने ठाउँ हो।
जबर दुर्घटनाग्रस्त हुने ठाउँ हो कि यो चाहिँ। अनि म चाहिँ खासमा यो बाटो हिँडेको पनि छुइनँ, एकदमै बिल्कुलै मेरो लागि चाहिँ नयाँ ठाउँ हो। भाइ चाहिँ अब काठमाडौँ पानी परेर भएकोले हिँडिरहनु रहेछ नि त। तर हाम्रो काठमाडौँको यात्रा चाहिँ होइन ल, यहीँ उदयपुर जिल्लाकै एउटा अहिलेको पर्यटकीय क्षेत्र, लास्टै भाइरल, अहिलेको भाषामा चाहिँ भन्छ भाइरल ठाउँ। हामी जाँदैछौँ कहाँ त? उदयपुर गढी जाँदैछौँ गाइस होइन। कस्तो रहेछ के रहेछ हजुरहरूले पनि देख्न सक्नुहुन्छ र हजुरहरूलाई पनि चाहिँ हामी घुमाउन लाँदैछौँ है त। केही छ भाइ भन्नु?
एकदम सबभन्दा धेरै रमाइलो ठाउँ
धेरै बोल्नु हुँदैन। हाम्रो साथीहरू चाहिँ गइसक्नु भयो कि अगाडि, हामी चाहिँ पछाडि छौँ। अनि भाइलाई धेरै बोल्नु पनि दिँदैन, म आफै बोल्छु है आज। ल साथीहरू, हामी चाहिँ उकालो लागिसक्यौँ। अब बोलेको पनि सुन्नुहुन्न होला सायद होइन। हामी चाहिँ ओ रोड यस्तो रहेछ ल, पिच रोड सकिएर हामी चाहिँ यतातिर सुरु भयो। अनि ओ कस्तो छ भाइ?
दामी छ। म त फेरि पहाडकै मान्छे हो यो।
पहाडतिरै भाइ चाहिँ चलाइरहनु भएको छ कि गाडी। अनि म पनि ढुक्क छु, किनकि तराईतिर चलाउने मान्छेहरूले पहाडतिर अलिक गाह्रो हुन्छ नि त। अनि मलाई डर लाग्छ। ऊ तल नेपालटार बजार है गाई, यो तल हाइवे, मेन हाइवे छोडेर हामी चाहिँ उकालो जाँदैछौँ। कस्तो छ के छ केही थाहा छैन, हामी दुवैजना नयाँ गरियो। अनि उहाँ गएपछि हजुरहरूले पक्कै हेर्नु नै हुनेछ, हामीलाई देखाउने नै छु भारी। अलिकति यहाँ बिचमा चाहिँ लिउँ भनेर मैले लिँदैछ होइन। यो क्यामेराम्यान फेरि चाहिँ हाम्रो भाइले चाहिँ कतिमा लिएको भन्नु त, म त डेन्जरस हो नि त।
2,50,000 महँगो छ।
तपाईँहरूलाई पनि चाहिएमा मलाई चाहिँ बोलाउनु होला। बाटो चाहिँ यस्तो रहेछ है साथीहरू, बाटो दामी रहेछ तर
रमाइलो ठाउँ छ जानु पाएको चाहिँ। यहाँबाट चाहिँ झन् रमाइलो होला जस्तो छ। ठाउँ ठाउँमा चाहिँ ढलान गरेर पिच होइन, यो ढलान गरेर छ। अनि अधिकांश ठाउँमा चाहिँ अफरोड हो।
छ यस्तो बाटो होइन।
त्यही पनि ग्राभेलिङ गरेर छ कि यहाँ तपाईँको चाहिँ यो चिप्लिने सम्भावना कम हुन्छ क्या यस्तोमा चाहिँ, किनकि त्यो बालु अवस्था छ नि त चौडा। तर उदयपुर गढीको बन्यो भने चाहिँ साँच्चै पर्यटकीय स्थल खतरनाक बनाइदिन्छ मलाई लाग्छ चाहिँ। त्यहाँको एउटा मन्दिर संरक्षण गरिदियो कि होइन, किराँतहरूले के के चाहिएन बनाइदिन्छु एउटा, अनि ठुलो लागि चाहिँ एउटा मन्दिर बनाइदिन्छु
तपाईँहरू पनि घुम्न आउनु होला,
हो। सम्भावना छ कि छैन ल भन्नु त मेरोमा।
एकदमै छ।
त्यहाँका विभिन्न तराईका
हामीले चाहिँ अहिले खासमा खोटाङको अनि बाह्रपोखरी गाउँपालिकाको बाप्चा भन्ने ठाउँको कुरा गर्दैछौँ है गाइस। यस्तो दामी यस्तो बजार क्या, त्यहाँ चाहिँ हाम्रो भाइको घर हो।
हो।
अनि के अरे भ्यू टावर स्यु टावर केही चाहिँदैन त्यहाँ। कतिवटा जिल्ला देखिन्छ भन्नु त त्यहाँबाट?
यहाँ त सोलुखुम्बु, झापा, उदयपुर, सुनसरी होइन, अनि सप्तरीदेखि छ, अनि सोलुखुम्बु त भनिसक्यो, भक्तपुर देखिन्छ, अनि ढुङ्गा पनि देखिन्छ होइन। अनि ताप्लेजुङकै भूभागहरू र पाथरहरूको दुनियाँ बनिएको
बबाल छ कस्तो। ओहो हो। ल साथीहरू, हामी लगभग आइपुग्यौँ कि जस्तो लागिरहेछ। के अरे बाइक चलेको उस्तै अनि हेलमेट लगाएको उस्तै, बोलेको त सुनिएको छैन होला, राम्रो मिलाएर बुझ्नु होला। हामी चाहिँ यहाँ आइसक्यौँ, यो सायद आएको जस्तो पनि लाग्यो, के हो राम्रै थाहा भएन।
ब्यानरहरू राखेको छ। टावरको लागि होला यो त। राई
हो यो हो।
ए ब्याङ्क
के पनि रहेछ? ए खोइ केही छैन त गेटमा त। यहाँ ब्याङ्कको पनि व्यवस्था सुविधा रहेछ। चिसो पो रहेछ त नि।
रिफ्लेक्टेड नै हुन्छ
खोइ हाम्रो साथीहरू
साथीहरू चाहिँ गढी गाउँपालिकै रहेछ नि त यो।
अनि त
भाइरल ठाउँ हो।
अनि पुरै भाइरल चाहिँ आएछु मै आएछु, कतातिर गयो होला
के होला खोइ त साथीहरू, यो होला जस्तो लाग्यो मलाई चाहिँ, कि होइन र?
खै त स्कुल हो कि के हो? स्कुल रहेछ। जे भने पनि अब हामी नजिक नजिक आइसक्यौँ, हामीलाई लाग्छ जहाँसम्म यतै होला, राम्रो बाटै छ नि।
कतातिर होला?
कत्रो कत्रो बर्को बोर्ड हौ बाबारे।
के होला?
कस्तो दामी देख्दो रहेछ। रास्ता त पुरै चढियो त भाइ। हेर्नु भयो यहाँ के होला ढोका भएको कहाँ हो? यहाँ कहाँ रहेछ हौ?
टावर पो
अलि अगाडि नै
टावर होला यो। भ्यू टावर यहाँ गढीमा जाने डर लाग्यो एउटा
ल्याङ्ग झऱ्यो भने अनि मारो अर्काको सुन्दाउनु कान दुखाउनु भने त्यही अगाडि पो रहेछ त साथी, कहाँ रहेछ र यहाँ त?
होइन
यो चाहिँ उकालो के अरे पानी आएको क्या हो? फेरि यहाँ त नहुँदैन त, एकदम सानो जस्तो त्यो ब्याङ्कहरू देख्दा त हो जस्तै होइन।
ब्याङ्क
ऊ पर रहेछ, अब देखा चाहिँ
यो पहिले गढी जिल्लाको काम गरेर राखेको होला, यो जिल्ला त हो नि।
फाइनल्ली हामी चाहिँ आइपुग्यो जहाँसम्म लाग्छ त्यो हेर्दा।
यहाँसम्मको लागि चाहिँ गरिएको
मान्छे त आउँदैन रहेछ त है अहिले।
जिपिएस पनि काम गर्दो रहेछ नि होइन। त मित्रहरू, हामी ठ्याक्कै उदयपुर गढीको गेटमा आइसकेका छौँ। यहाँ चाहिँ जस्ट ठिक हुनु रहेछ है। यतातिर चाहिँ टिकट घर त्यस्तो छ। अब माथि कस्तो छ ल्याट चाहिँ हेरौँ है त। यसरी चाहिँ सिँढी चढ्दै चढ्दै हामी निस्किराखेका छौँ। यो चाहिँ उदयपुरको गढी जाने बाटो। यो चाहिँ पछाडि त्यो स्तर उन्नति गरिएको जस्तो छ सायद मलाई लाग्छ। यो पहिलेकै बाटो त होइन, तर यो अलिकति अपडेट गरिएको सायद मलाई लाग्छ। त्यहाँ माथि एउटा झन्डा छ, त्यहाँ पिङ पनि होला जस्तो लाग्यो। हाम्रो नाना चाहिँ अलिक तल, एक दुईजना मित्रहरू चाहिँ फेस रिभिल गर्न नचाहने व्यक्तिहरू हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ मैले देखाइनँ, नानाहरू उहाँसँग हुनुहुन्छ नि त, हाम्रो जीवन नाना, सो देखाइनँ। यस प्लिज, त्यहाँ अलिक फेस डिटेक्ट होला भनेर हाम्रो चाहिँ नाना त्यहाँ हुनुहुन्छ।
त्यस्तो छ त्यो, यस्तो बवाल छ। तर यो राम्रो चाहिँ विकास चाहिँ गर्नु खोज्नु भएको रहेछ। यो एकदम राम्रो खालको कटिङ गरिएको ढुङ्गाहरू राखिएको छ। विकास यो हो नि त। हाम्रोमा त तपाईँको चाहिँ वास्ता व्यस्ता गर्दैनन् साथीहरूले। यस्तो दामी खालको छ। यस हजुर,
हजुर हजुर, यसो रमाइलो हुन्छ क्या, एउटा अस्तित्व पनि रहन्छ क्या केटाकेटीहरूमा। यसो साथीसँग थियो है, हामी यस्तो जमानामा भन्नु हेर्न सकिन्छ। यता बस, यता पनि बस त। तिमीहरू साथी साथी हो, पछि आमामा ठुलो भएपछि हेर्दाखेरि कस्तो हुन्छ।
यी साथीहरू कहाँ पुग्यो होला भनेर तपाईँको चाहिँ को को चिन्नुहुन्छ भनेर दामी रहेछ यहाँ त। ए बवाल बवाल रहेछ, बवाल। राप्चा डाँडालाई नै यस्तै बनाउनु छ पछि। यहाँ यो पढ्नुभयो, यहाँ पढ्नु न, हेर्नु न यहाँ के रहेछ यहाँ, यसको महत्त्व पहिले बुझ्नुहोस्। यहाँ यत्रो पढ्यो भने त फेरि म सबै भइरहेछ। यहाँ चाहिँ एकपटक उदयपुर गढीको संक्षिप्त इतिहास। उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका 5 मा अवस्थित उदयपुर गढी सदरमुकाम गाईघाटबाट 37.5 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। करिब 15 रोपनी क्षेत्रफल ओगटेको यस उदयपुर गढी समुद्र सतहबाट 1160 मिटर उचाइमा पर्दछ। उदयपुर गढी सम्बन्धी लेखिएका पुराना अभिलेख अनुसार गढीको बाहिरी फेरो 133 हात र बन्दुकबाट फायर गर्ने प्वालहरू 20वटा रहेका थिए। यस गढीमा प्रशस्त ऐतिहासिक तथा पुरातात्विक अवशेषहरू रहेका छन्। प्राचीन दरबारका भग्नावशेष, गणेश स्थान, पञ्चावती स्थान र भैरव स्थान रहेका छन्। देवस्थान वरपर सेनाकालीन प्रशस्त प्रस्तर स्तम्भ, सिंहको मूर्ति र गणेशको मूर्ति रहेका छन्। विक्रम सम्वत 1926 असार 5 मा कप्तान शमशेर जङ थापाको धर्मपत्नी भुवन कुमारीबाट पञ्चायती मन्दिरमा घण्टा र विक्रम सम्वत 1975 वैशाख 29 मा कर्णेल गङ्गाबहादुर बस्नेतबाट ढुङ्गाको खम्बा र घण्टा समेत चढाइएको प्रमाण अहिलेसम्म पनि पाइन्छ। विक्रम सम्वत 1382 र 1576 का बीचमा मिथिला भेगमा शासन गर्ने अन्य राजाहरू सरह नै उदयचन्द्र नाम गरेका सेनवंशी राजाले यस गढीलाई मुख्य केन्द्र बनाएर शासनको सुरुवात गरेको साथै उदयचन्द्रले किल्ला निर्माण गरी मजबुत गढी बनाएर शासन गरेको कुरा इतिहासमा उल्लेख गरेको पाइन्छ। तत्कालीन सेनवंशीय राजा उदयचन्द्र सेनले यस क्षेत्रमा शासन गरेको किंवदन्तीको आधारमा जिल्लाको नाम उदयपुर नामकरण गरिएको अनुमान गरिन्छ। यस उदयपुर गढी जिल्लाको प्रशासनिक केन्द्र हुनुको साथै उचाइमा रहेको फौजी रणनीतिक दृष्टिकोणले समेत महत्त्वपूर्ण भौगोलिक बनावट जहाँबाट पूर्व, पश्चिम, उत्तर र दक्षिण चारै दिशाबाट हुन सक्ने शत्रुको हरकत तथा गतिविधिमाथि देखभाल वा निगरानी गर्दै उनीहरूलाई सहज रूपमा परास्त गर्न सक्ने स्थान भएकोले यस स्थानलाई उदयपुर गढीको रूपमा विकास गरेको हुन सक्ने ऐतिहासिक आधारहरूबाट प्रष्ट हुन्छ। तत्कालीन सेन राजहरूले ग्रीष्मकालीन दरबार समेत उदयपुर गढी विक्रम सम्वत 2028 सम्म जिल्ला सदरमुकाम वा मुख्य प्रशासनिक केन्द्रको रूपमा रहेको थियो। अरे 2028 सालसम्म होइन, मध्यकालसम्म काठमाडौँको उपत्यकाबाट पूर्वतिर कोशी, दक्षिणको सिराहा सप्तरीबाट उत्तरतर्फ खोटाङ ओखलढुङ्गासम्म आवजात गर्ने मुख्य नाका र क्षेत्र यही उदयपुर गढी नै थियो। नेपाल एकीकरणको समयमा गोर्खाली फौजले पूर्वतिर बढ्ने क्रममा विक्रम सम्वत 1830 आश्विनतिर उदयपुर गढीलाई कब्जा गरेको र तत्कालीन चौदण्डी राज्यका सैनिक कमान्डर काजी जसराम, त्यो त एडिट गरेको रहेछ, थापा मगरले गोर्खाली फौजलाई यस इलाका बिना युद्ध छाडिदिएको इतिहास पाइन्छ। नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि 1816 का लागि काजी बख्यातबर सिंह थापाको मातहतमा केही तोपसहित नेपाली सेनाको फौज तैनात गरिएको थियो, तर यहाँबाट युद्ध भएन। विक्रम सम्वत 2007 सालमा नेपाली सेनाको गरुड दल कम्पनी बस्दथ्यो, त्यस भोजपुर जिल्लामा सारिएको थियो। त्यसैगरी उदयपुर गढीमा भएको ऐतिहासिक पर्खाल भत्किएको साथै सदरमुकाम गाईघाटमा सारिएपछि गढीको संरक्षण उचित तौरले हुन नसकेको अवस्थामा नेपाल सरकारको गढी संरक्षण सम्बन्धी नीति अनुसार नेपाली सेनाको जङ्गी अड्डाबाट एक टोलीले गढीको अध्ययन भ्रमण गरी पहिलो अवस्थाबारे जानकारी लिएको थियो। तत्पश्चात गढीको ऐतिहासिक महत्त्वलाई जीवन्त राख्न नेपाली सेनाको सुझाव सल्लाह र सहयोग साथै स्थानीय तहबाट रकम रु 1,18,71,379 र पर्यटन मन्त्रालयबाट प्राप्त आर्थिक सहयोग रु 2,23,07,079 मात्र चाहिँ गढीको पुनर्निर्माण तथा स्तरोन्नति गर्ने कार्य थालिनु भएको हो। यसै क्रममा विक्रम सम्वत 2075 साल गढी पुनर्निर्माणको शिलान्यास उदयपुरको भुल्केमा तैनाथ नेपाली सेनाको श्री नम्बर 18 बाहिनी तत्कालीन बाहिनी पति सहायक रथी श्री हिमांशु खड्काले गर्नुभएको थियो। पुनर्निर्मित उदयपुर गढी जिल्लाकै ऐतिहासिक र महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा स्थापित भएको छ। धन्यवाद। यो चाहिँ के हो? घोडामा माथि गएर कुन राजा र सेन राजा, राजा साहब यहाँ चाहिँ यो तर पहिले थिएन, यो पछि चाहिँ स्ट्याचु मात्रै बनाएको है कि पहिलेकै हो नाना?
थाहा भएन के मलाई झन्। तर ओभर दामी रहेछ नि त, आनन्द होइन।
हो, राम्रो चाहिँ राम्रो छ।
के मुला यो पिकनिकवालाले डिस्टर्ब गरेर त्यहाँ गएर ड्याङ्ग ढोका खोल्ने लाइक छ भने चाहिँ
कहाँ ढोका खोल्ने ठाउँ कतिलो छ?
टिकटक हेर्नु भएन
टिकटक। ए यहाँबाट खतरा देखिँदो रहेछ नि त।
पिसक्यो।
यो तर बबाल रहेछ। गढीहरूमध्येको यो तपाईँको चाहिँ अलिकति चिटिक चटक बनाएको चाहिँ अरू ठाउँमा कालो कालो मैले देखाएको थिएँ नि त, जस्तै तपाईँको मकवानपुर गढी यी ठाउँहरू चाहिँ
यो चाहिँ के बङ्कर हो?
यस्तो ठाउँ बङ्कर यहाँ तल लुक्ने, युद्ध गर्दा तल भएको यहाँ तल लुकेर बस्ने यस्तो होइन।
साँच्चीकै कि भइसक्यो भनेको?
साँच्चीकै त हो नि यो तपाईँको सुरुङ खन्थ्यो नि मान्छेहरूले पहिले माओवादीहरूले, यस्तै टाइपको यो पहिलेको बङ्कर।
ल त यो बङ्करै होला जस्तो लाग्यो।
त्यही त यो बङ्कर हो यस्तो, जुन पनि गढीहरूमा जहाँ पनि हो यस्तै हुन्छ
बङ्कर भनेको के भन्नुहुन्छ होला? यो युद्ध गर्दाखेरि लुक्ने, सेफ हुने कभर।
हो। यहाँ तल कभर भएर बस्ने अनि ड्याम कि ड्याम शत्रुलाई ठोक्ने हो यहाँ।
कतिवटा तपाईँले ठोक्नुभयो भन्नु त?
मैले त 15-20
पक्का माओवादी है अहिलेको।
कटडा हो जनमुक्ति सेनामा यस्तो थियो, तर धेरै टाढा छ होइन, यो सबै एक राउन्डै छ। नाना पहिले यहाँ आउनु न, अब यहाँ आइहाल्यो। हाम्रो नाना आउँदै हुनुहुन्छ। यहाँ सकौँ अनि त्यहाँ ढोका खोल्नु लाउनुपर्छ कि, त्यहाँ मान्छेहरू छ नि त।
मच्याउनु न, मच्याउनु न, मच्याउनु।
माथि आउनु, माथि आउनु परेन,
हल्लाइ पो दिने भन्ने रहेछ।
डर लाग्ने रहेछ।
खोइ त्यति हो।
यतिर म धेरै त डर लाग्ने, म कहिले खेलेको छैन नि त। यहाँ हाम्रो नाना त यो चाहिँ अटोमेटिक तपाईँको पिङ हल्लाउनु नपर्ने, आफै हल्लिराख्नु भएको छ। त्यो माथिबाट त्यो उसले सेन राजाले आफै हल्लाइदिन्छ। सेन राजाले हल्लाएको पिङमा हाम्रो नाना पुरा आनन्द लिइराख्नु भएको छ। यो सेन राजाले माथिबाट आफै हल्लाइदिन्छ, त्यस्तो छ।
अरे गीत बजायो मुलाहरूले,
कस्तो मजा आइरहेछ नाना।
मजा आयो भाइ।
तर यहाँ क्यामेराको क्वालिटी मेरो भएन छ नि त। यो चाहिँ उदयपुर गढीको आउँदो रहेछ नि त तपाईँलाई त आफै पनि। पावरै पुग्दैन।
भयो पावर सकियो तपाईँको। बिचरा मेरो भाइ 25 केजीको मान्छेले
हो नि,
70 केजीको मान्छेलाई हल्लाउँदाखेरि होइन, 25 केजी हुनुहुन्छ नि।
बवाल देखेर छ हो नि। हामी पिङ खेलेर फेरि यता आइसकेका छौँ हामी। लगभग लगभग यो राउन्डिङ छ कि, तर गढीको स्ट्रक्चर चाहिँ सबै एउटै टाइपको हुन्थेछ है पहिलेदेखि नै। तपाईँ कतिवटा गढी घुम्नु भएको छ?
छैन घुमेको त,
म उदयपुर गढी घुमेको छु। ए के अरे के भन्छ अरे अर्को, मकवानपुर गढी, मकवानपुर गढी, अनि अर्को खै के गढी, निकैवटा घुमेको छु म।
अनि घुमे छु त। मलाई यादै थिएन भाइ।
अनि गोर्खा दरबार तपाईँ पुग्नु भएको छैन? यस्तै ढुङ्गाले पुरा गरे हुन्छ कि गोर्खाको दरबार।
खेल्ने ठाउँहरू पनि टक्क टक्क रहेछ अलिअलि होइन।
यो खेल्ने ठाउँ चाहिँ तर हामीलाई त अब बुढासियालामा खेल्नु पर्दैन, त्यही बच्चा बच्चीलाई ठिक।
त्यता चाहिँ कोसी होला
ए होला नि, यो दुधकोसी खोटाङै हो नि।
त्यो पानी त खोटा है क्या नि, कुकुर ठाउँमा पनि सुन्तले पनि देखिएको होला क्या।
सुन्तले, सुन्तले माथि हो नि,
लु पत्ता लाउनु तपाईँ सक्नुहुन्छ?
सुन्तले त त्योभन्दा मुनि त होला नि। कहाँ यता हुन्छ,
लु हामी त कति माथि आएको छौँ भने कहाँ यहाँ सुन्तले हो,
उता हो कि सुन्तले त?
कहाँ हो कहाँ बस।
सुन्तला फल्ने ठाउँ होला नि त सुन्तले त।
क्यामराम्यान त यहाँ होइन।
2 लाख गरी गरी त हामी कहाँ जाँदैछौँ मित्रहरू?
अल्लाह
उदयपुर गढी फाइनली छिर्दैछौँ होइन, छिर्दैछौँ, प्रवेश गर्दैछौँ।
छिर्दैछौँ छिर्दैछौँ।
झलक्क यो ढोका चाहिँ यो जङ्गलमा
यस्तो खोल्नु पर्ने हुन्छ ड्याङ्गा। त्यहाँ माथि मिसिन गर्न एकैचोटि यहाँबाट ढोकाबाट छिरेर चाहिँ देख्न सक्नुहुन्छ।
हाम्रो नाना चाहिँ यहाँ
यता हाम्रो रेशमा
म यहाँनिर छु,
हजुर
हाम्रो भाइको भिडियोमा चाहिँ नयाँ मान्छे उहाँ यता छ्यामा
ढोका खोल्नु नपाएर म भौतारिरहेको छु ल गाइज।
यता यो चाहिँ हाम्रो गढ र तर यो चाहिँ ऊ बेलाको चाहिँ नै लडाइँ गर्ने चिज, मेसिन गन तोप भन्छ खासमा चाहिँ,
पर हो, कृपया यहाँबाट गोली आउँछ।
हो।
तोप हो हजुर, तोप। यत्रो यत्रो दाना फ्याँक्छ पर पर, अनि यो यही दाना फ्याँक्ने, यो दाना बिनिन्छ नि, यस्तो गर्ने तलबाट यो गरेर होइन, यो टिपेर अनि यहाँ तलबाट
यही दाना पनि यहीँ अगाडि पो रहेछ त।
भाइले त कति पड्काएको पड्काएको जस्तो होइन।
बाट्ट लगाउने ड्याङ कामै परेन। यहाँको चाहिँ अलिकति ऊ चाहिँ यति होला सायद, यहाँ तल चाहिँ देखाउँदैन
के छ यहाँ
भ्वाङ रहेछ त्यति हो। तर राजा बस्ने ठाउँ खै कता माधव हो
थाहा छैन मलाई, दाइलाई थाहा होला, हाम्रो दाइलाई।
ल।
राजा बस्ने ठाउँ चाहिँ कहाँ रे दाइ?
पहिला चाहिँ यिनै थियो अरे, अब अहिले त के को हुनु, पहिला चाहिँ
ए मतलब त्यही त पहिले त
के राख्ने हो दाइ?
त्यो पानी पहिला यसो जम्मा गरेर खान्थ्यो, अहिले त छैन नि।
छैन त यहाँ पानी,
पहिला यसरी खान्थ्यो भने बनाएको पो त ल।
नत्र म जम हान्नु पऱ्यो भनेको त।
हान्नु न हान्नु, निक्लिनु सक्नुहुन्छ।
के रहेछ यहाँ
उदयपुर गढी 2080।
मा चाहिँ के
ल है त मित्रहरू, हाम्रो नि भिडियो हामी फर्किसकेका छौँ।
जोइन गर्नको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु।
लगभग लगभग अब हामी गाईघाटसम्मको यात्रा गर्छौँ है त।